འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་ཚུལ་གྱིས་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་བྲལ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་ཏམ་བྷ་ལ་ཡི། རྒྱལ་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟར། ཆོས་ཀྱང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། हो लसो टासी सम्पूर्ण के भन्छ अनलाइन क्लासको विद्यार्थीहरूलाई। र अहिले चाहिँ हामी अब हाम्रो दोस्रो चरणको किताबको पनि अहिले हामी लगभग अब तलतिर आइपुगिसक्यो है त। यो हो, अहिले चाहिँ हामी यो दोस्रो चरणको किताबको मन्त्र जपको ठाउँमा आइपुगेका छौँ र हिजो तथागत शाक्यमुनि र बुद्ध अमिताभको मन्त्र जप कसरी गर्ने भन्ने विषयले लिएर चाहिँ तपाईँहरूलाई मैले छोटो जानकारी हैन, छोटो चर्चा गरेका थियौँ। अब आज चाहिँ हाम्रो अब चेनेसिक है, आर्य आवलोकितेश्वर चेनेसिक, अनि चेनेसिक चाहिँ अब सम्पूर्ण बुद्धहरूको चाहिँ करुणाको स्वरूप भन्छ नि हैन, सम्पूर्ण बुद्धहरूको करुणाको स्वरूप, उहाँको मन्त्र जप कसरी गर्ने भन्ने विषयमा रहेको छ। र यसमा चाहिँ अब चेनेसिकको जीवनी तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। चेनेसिकको जीवनी चाहिँ कस्तो छ भन्दाखेरि राजा सोङजन गम्बोले रचना गर्नुभएको मानिकाबुम भन्ने एउटा शास्त्र छ है। हो, त्यो शास्त्रभित्र चाहिँ चेनेसिकको इतिहास कस्तो लेख्नुभएको छ त भन्दाखेरि मानिकाबुमदु अब के भन्छ बुद्ध अमिताभको भुवन है, साङ्ख्य उपमेको सिंहमा चाहिँ त्यो समयमा चाहिँ खोलो गिबी ग्याबो साङछोक हो चक्रवर्ती राजा चाहिँ के हो भद्र क्षेत्र भन्ने एउटा राजा थियो अरे। अनि त्यो राजाको चाहिँ अनि धेरै रानीहरू थियो, त्यो रानी भए तापनि अनि एउटा छोरा पनि थिएन अरे कि त्यो राजाको चाहिँ साङछोकको चाहिँ। त्यसपछि एकदमै चित्त दुखेर अनि बुद्ध त्रिरत्नलाई धेरै पूजाहरू गर्यो, छोपाहरू चढायो होइन, अनि गरिब दुखीहरूलाई पनि धेरै दान गर्नुभयो है। अनि त्यसरी र विशेष गरेर चाहिँ यसरी दान पुण्य गरेर उहाँको कामदारहरू हुन्छ नि, राजाको सेवकहरू चाहिँ सधैँ त्यो के भन्छ एउटा तलाउ थियो, त्यो तलाउमा चाहिँ फुल टिप्न जाने रहेछ कि त्रिरत्नलाई चढाउनुको लागि चाहिँ फुलहरू टिप्न जाने बेलामा चाहिँ अनि एक दिन त्यो राजाको जनताहरू सेवकहरूले चाहिँ अनि त्यो तलाउमा जाने बेलामा चाहिँ अनि अचम्मै खालको कमलको फुल भेटेछ, ठुलो खालको कमलको फुल। अनि अरूभन्दा पनि एकदमै भयङ्कर ठुलो एउटा कमलको फुल। अनि त्यो कमलको फुलको चाहिँ कोपिला के, कोपिला जस्तो भएको, अनि कोपिलाको पेटहरू पनि एकदमै फुलेको के, त्यो गर्भवती आइमाईको पेट जस्तै फुलेको कोपिलाहरू भएको। त्यस्तो एउटा ठुलो कमलको फुल देखेपछि अनि एकदमै अचम्मित लागेर चाहिँ उनीहरू गएर राजा भद्रिक क्षेत्र राजालाई चाहिँ यो कुरा सुनाएछ। अनि त्यसपछि राजाको मनमा पनि पक्कै पनि त्यो भित्र चाहिँ त्यो कमलको फुलभित्र चाहिँ महापुरुष हुनुपर्छ भनेर अनि त्यहाँ अब जसरी भए पनि त्यहाँ हामी जानुपर्छ भनेर चाहिँ अनि राजा मन्त्रीहरू धेरै त्यहाँ पाल्नुभयो अरे। अनि राजा चाहिँ एकदमै धर्ममा आस्थावान थियो है, आस्थावान भएको कारणले चाहिँ अनि त्यो कमलको फुलमा चाहिँ दण्डवत गरेछ राजाले है। त्यो कमलको फुलमा दण्डवत गर्दाखेरि चाहिँ तुरुन्तै त्यो कमलको फुल चाहिँ खोल्यो अरे कि यसरी। अनि त्यो कमलको फुलको कोपिला खोलेर आएपछि त्यो भित्रबाट 16 वर्षको जवान एउटा युवक है, जवान, अनि एकदमै राम्रो, हेर्दाखेरि पनि जति हेरे पनि तृप्त नहुने हो, जति हेरे पनि हेरौँ हेरौँ लाग्ने खालको चाहिँ 16 वर्षको जवान चाहिँ अनि के भन्छ 32 लक्षण 80 व्यञ्जनले सुभूषित भएको है त्यस्तो, अनि अचिन्त्य प्रकाशहरू भएको शरीरमा प्रस्फुटन भएको हो। अनि मुखबाट चाहिँ कठै बडा कठै बडा भनेर करुणाको शब्दहरू वाचन गर्दै अनि प्रकट भएको चाहिँ राजाले दर्शन पाएछ। त्यसपछि सबैजना ढोकेर त्यो पुरुषलाई चाहिँ अब छेउपाहरू चढाएर चाहिँ पूजाहरू चढाएर चाहिँ अनि तपाईँ चाहिँ अब राजदरबारमा पाल्नु पर्यो भनेर उहाँले पनि स्वीकारेर त्यहाँबाट भव्य रूपमा स्वागत गरेर चाहिँ अनि राजाको दरबारमा ल्याएको रहेछ है चेनेसिकलाई। अनि त्यसपछि अचिन्त्य अब उहाँहरूले चेनेसिकलाई चाहिँ सत्कार गरेर त्यसरी चाहिँ राख्नुभएछ। र चेनेसिकले पनि धेरै धर्मदेशनाहरू दिएर चाहिँ त्यहाँ राजगद्दीमा बस्नुभयो अरे। तर चेनेसिकको मनमा चाहिँ धेरै ठुलो करुणा, महाकरुणा भन्छ नि, अब करुणाको स्वरूप हो नि चेनेसिक त, सम्पूर्ण बुद्धहरूको चाहिँ करुणाको स्वरूप। उहाँको मनमा चाहिँ अचिन्त्य अप्रमेय करुणा भएको कारणले चाहिँ सधैँ यो छल्लोको प्राणीहरूको दुःखलाई स्मरण गर्दै आँसु बगाउँदै बस्नुहुन्छ कि चेनेसिक। खास चेनेसिक भन्नुको अर्थ नै त्यो हो नै। चेन भनेको आँखा हो, रे भनेको चाहिँ कहिले पनि नचिम नगरेर खोलेको खोले, सिक भनेको चाहिँ हेरिराख्नु भएको। उहाँको करुणाको आँखाले चाहिँ यो छल्लोको प्राणीहरूलाई सधैँ हेरिरहने भएको कारणले चाहिँ उहाँको नाम पनि के हो, चेनेसिक भनेको रहेछ नि त। अनि त्यसरी चाहिँ सधैँ प्राणीहरूको दुःखलाई सम्झेर चाहिँ उहाँ रुनुहुन्थ्यो अरे कि चेनेसिक आँसु बगाउनुहुन्थ्यो अरे। अनि त्यसरी आँसु बगाउने क्रममा चाहिँ एक दिन दायाँ आँसुबाट है, दायाँपट्टिको आँसुबाट चाहिँ अनि ढोलमा आर्यतारा है, र बायाँपट्टिको आँसुबाट चाहिँ फोङ्यरमा भनेको चाहिँ आर्यताराको क्रोधी रूप चाहिँ प्रकट भएर चाहिँ अनि उहाँहरू दुईजनाले चाहिँ चेनेसिकलाई के भन्नुभयो भन्दाखेरि तपाईँ चिन्ता लिनु पर्दैन, तपाईँ हार मान्नु पर्दैन है, हो हामी पनि अनि तपाईँको साथी गरेर प्राणीहरूलाई चाहिँ सक्दो उद्धार गर्दैछौँ भनेर फेरि आँसुभित्रै विलिन भएर गयो अरे कि त्यो ढोलमाहरू है। हो त्यस्तो खालको चाहिँ सङ्केतहरू भएको रहेछ है। अब चेनेसीको दुईवटा रूप छ, मैले अस्ति पनि तपाईँहरूले भने होला सायद है। चेनेसीको दुईवटा रूप छ, एउटा चाहिँ चारवटा हात भएको होइन, हो चारवटा हात भएको रूप छ भने एउटा चाहिँ हजारौँ हात भएको रूपहरू छ। त्यो पनि अस्ति मैले सायद तपाईँहरूले सुनाइसक्नु भयो होला होइन। हो त्यो तपाईँहरूले मैले सुनाइसकेको जस्तो लाग्छ। अब यो अब चेनेसिक अब सेतो रूपमा छ नि, सेतो छ नि चेनेसिकको होइन शरीरको रूप सेतो रूपमा भएको कारण चाहिँ अर्थ चाहिँ के हो, के अङ्कित गर्छ त भन्दाखेरि कुनै पनि सांसारिक दोष नलागेको है, कुनै पनि सांसारिक दोषले नलागेको अङ्कितमा चाहिँ उहाँको वर्ण, उहाँको रूप चाहिँ सेतो छ है। अर्थात् धर्मकाया विमल चाहिँ चित्तमा युक्त भएको जनाउँछ र यो सेतोले है। अनि त्यसपछि उहाँको शिरमा चाहिँ यहाँ गहनाहरूले सजिएको छ। यसले चाहिँ के जनाउँछ भन्दाखेरि गहनाहरूको माथि, यो माथि चाहिँ साङ्ख्य नवथाई साङ्ख्य उपामे हुनुहुन्छ है। अब यहाँ चाहिँ अर्को चेनेसिक छादोङ चेन्दोङ एकता सानन आर्य आवलोकितेश्वरको चाहिँ माथि शिरमाथि चाहिँ के छ अनि साङ्ख्य उपामे बुद्ध अमिताभ हुनुहुन्छ है। अब चारवटा हात छ उहाँको, 1 2 3 चारवटा हातले चाहिँ चार ब्रह्मा स्वर जनाउँछ है। के हो? करुणा, दया होइन, ओ समानता र खुसी, प्राणीहरूको सुख देखेर चाहिँ खुसी हो। त्यो चारवटा चाहिँ र चार ब्रह्मा स्वर जनाउँछ अरे। अनि दुईवटा हात यहाँ जोडेको छ नि त, दुईवटा हात, यो दुईवटा हातले के जनाउँछ? थप्सी थुङ्सी उपाय र प्रज्ञा जनाउँछ भने है, उपाय र प्रज्ञा अथवा शून्यता र के जनाउँछ? प्रभास्वर जनाउँछ अरे। हो। अनि त्यसपछि अब यहाँ माला बोक्नु भएको छ नि, रत्नको माला दायाँ हातको है, रत्नको मालाले चाहिँ अनि यसले चाहिँ हो अब यो मालाको दानाहरू अटुट रूपमा छ नि त, हो त्यसले चाहिँ उहाँले चाहिँ सदा सर्वदा प्राणीहरूलाई चाहिँ उद्धार गर्ने, प्राणीहरूलाई धर्मचक्र प्रवर्तन गर्ने अटुट रूपमा अनि सधैँ प्राणीहरूको हित कल्याण गरिरहने भन्ने जनाउँछ अरे है, प्राणीहरूलाई कहिले पनि नछोड्ने हो, त्यस्तो जनाउँछ अरे। हो अथवा दुःख परेको प्राणीहरूलाई चाहिँ उहाँको करुणा चाहिँ कहिले पनि नटुट्ने हो, त्यस्तो जनाउँछ अरे। अनि यहाँ कमलको फुल छ नि, हो कमलको फुलले चाहिँ अनि यसले पनि करुणा पनि जनाउँछ अथवा यसले चाहिँ संसारमै जन्मे पनि संसारको दोष नलागेको जनाउँछ। कमलको फुल हिलोमा उम्रिन्छ तर हिलो कहिले पनि लाग्दैन भन्छ नि त, हो त्यस्तो है। हो त्यसै दुईवटा पाउले चाहिँ प्राणीहरू हित कल्याणको लागि चाहिँ के हो, प्रज्ञा र उपाय युग्नता जनाउँछ। अनि यो उहाँ चाहिँ के हो, चन्द्रमाको आसनमा बस्नुपर्छ नि, सूर्य र चन्द्रको आसनमा बस्नुभएकोले चाहिँ अनि उहाँको करुणाको प्रकाशले चाहिँ प्राणीहरूको लागि सधैँ अटुट रूपमा चाहिँ पालिराख्ने त्यो जनाउँछ अरे। हो, अब भिक्षुणी कमलाले घेलोङमा पाल्मोले के भन्नुभएको छ, छोनी खोङचु थुकर थर्मो जस धर्मता प्रवासहरू चाहिँ साक्षात्कार गरेको कारणले चाहिँ चित्तको बिचमा यो दुईटा हात जोडेको हो अरे है। थुक्चे घुन्चा मेपर ठेवा जिन भन्नुभएको छ। यो उहाँको करुणा चाहिँ कहिले पनि प्राणीहरूको लागि अटुट रूपमा रहिरहने भएको कारणले चाहिँ यो माला यसले यो अङ्कित गर्छ अरे है। अनि हिदा टेकोम सेल्फे छोक्जिन ग्यास, अब यो मुद्रा छ नि त, मुद्राले के त अर्को यो अब यो मुद्रा छ, मुद्राले चाहिँ प्रेतहरूलाई सधैँ प्रेतहरूको भोक प्यासलाई चाहिँ निवारण गर्ने कारणले चाहिँ उहाँ चाहिँ के हो, दानको मुद्रामा हो बस्नुभएको छ नि हात है। छक्चे लिने दुई पनि हिदाके टेकुम स्रवा यस, अब चेनेसीको हातको टुप्पोबाट पनि अमृतहरू वर्षा भएर अनि प्रेतहरूको भोक र प्यासको दुःखलाई हटाउने हो, त्यस्तो पनि छ नि। अब चेनेसी खासर पानीको रूपमा हामीले सुरहरू चढाउँदाखेरि अनि चेनेसी खासर पानीको रूपमा हुनु भएर अनि उहाँको हातबाट अमृत वर्षा भएर चाहिँ अनि प्रेतहरू सबै भोक प्यासको दुःखबाट हटाएको हो, त्यस्तो भावना गर्छ नि होइन। हो, त्यसरी भिक्षुणी कमलले त्यसरी अङ्कित गर्छ भनेर भन्नुभएको रहेछ है। अब फेरि तपाईँहरूले अब चेनेसीको अर्को रूप एउटा छ, तपाईँहरूले दुईवटा छ है, तपाईँहरू कन्फ्युज हुनसक्छ है। लोकेश्वरको अर्को रूप छ नि त, एक दशानन आर्य लोकेश्वर भन्दा एक दशानन आर्य आवलोकितेश्वर भन्छ नि त। हो, यो तपाईँहरूले देख्नुभयो थाङ्कातिर फोटोतिर, फेरि तपाईँहरूको मनमा कन्फ्युज हुनसक्छ है, के हो कुनै ठाउँमा चेनेसी कस्तो छ, कुनै ठाउँमा। अब बुद्धहरूको लीला भनेको अपार हो है, प्राणी हित कल्याणको लागि उहाँहरू जस्तो रूप पनि धारण गर्न सकिनेछ है। त्यही कारण चाहिँ त्यो कन्फ्युज हुनु भएन। खास र पानी भनेको चाहिँ पद्ममानी पनि भन्छ चेनेसीको है। अब हामीले न्युने गर्दाखेरि चाहिँ यो एक दशानन लोकेश्वर चेनेसी यसको चाहिँ हामीले भावना गर्छ। कहाँ गयो तपाईँहरूले थाङ्कातिर देख्नुभयो होला सायद, छाक्तौँ च्यान्दौँ है। यहाँ राम्रो तपाईँहरूले राम्रो फोटो देखाउनु चेनेसीको कहाँ गयो, 1000 हात भएको यहाँ छ नि त सर, तर त्यति प्रष्ट छैन, यसले ठुलो बनाउनु नमिल्ने रहेछ फेरि। जे होस् तपाईँहरूले दर्शन पाउँछ, 1000वटा हात भएको 11वटा टाउको भएको एउटा चेनेसीको रूप छ है, त्यो तपाईँहरूले दर्शन पाउन सकिन्छ। यहाँ छ नि त। एकछिन तपाईँहरूलाई म एउटा फोटो सेभ गरेर तपाईँहरूले एउटा एउटा देखाउँछु भनेको। न्युने बस्दाखेरि हामीले त्यो भावना गर्छ नि चेनेसी छाक्दौँ च्यान्दौँ होइन। हो। हो यहाँ अब हो, यहाँ तपाईँहरूले दर्शन पाउन सकिन्छ है। ठुलो हुँदैन यो फोटो हो यहाँ। अब यसको इतिहास चाहिँ कस्तो भन्दाखेरि अघि चेनेसीको चार हातवटा हात भएको थियो होइन, अहिले फेरि यहाँ कसरी एउटा 1000वटा हात भयो भन्ने आउँछ नि। 11वटा टाउको 1 2 3 4 5 6 अनि 1 2 3 4 5 6 7 8 9 10 11वटा छ नि त, 11वटा शिर छ है चेनेसीको। त्यो कसरी भन्दाखेरि अब चेनेसीले चाहिँ पहिला साङ्ग्य होपामी बुद्ध अमिताभको चरणमा चाहिँ उहाँले चाहिँ बोधिसत्वको शील लिएको हो। कस्तो भन्दाखेरि यो संसारको सबै प्राणीहरूलाई चाहिँ म चाहिँ पोताला भुवनमा पुर्याउने छु। यदि मैले पोताला भुवनमा पुर्याउन सकेन भने चाहिँ मेरो टाउको चाहिँ 11 टुक्रामा फुटेर जाओस्, मेरो शरीरहरू चाहिँ 1000 टुक्रामा छेदन भएर जाओस् भनेर उहाँले चाहिँ बाचा गर्नुभएको थियो होइन। त्यसपछि उहाँले चाहिँ 3 पटकसम्म अचिन्त्य प्राणीहरू चाहिँ यो भवसागरको दुःखबाट उद्धार गरेर चाहिँ पोतालामा पुऱ्याउनु भयो अरे। पोताला भनेको चेनेसीको भुवन। अब चाहिँ कुनै पनि प्राणी चाहिँ यो संसारमा बाँकी छैन होला यो भवसागरमा भनेर पोताला भुवनबाट हेर्ने बेलामा तल आफूले उद्धार गरेको भन्दा पनि धेरै प्राणीहरू अझै पनि संसारको दलदलमा फसेर दुःख पाइरहेको चाहिँ देख्नुभएछ उहाँले है। हो, त्यो देख्नु भएपछि उहाँले चाहिँ ओहो अब मैले चाहिँ नसक्ने रहेछ प्राणीहरू उद्धार गर्नको लागि भनेर चाहिँ चित्त अब एकदम हिम्मत हारेको भनौँ न, हिम्मत हारेको अथवा बोधिचित्तको शिलमा दाग लागेको। त्यो भएपछि उहाँले पहिला प्रार्थना गरेको थियो नि त, टाउको 11 टुक्रामा फुटेर जाओस्, शरीर 1000 टुक्रामा फुटेर जाओस्। ठ्याक्कै त्यस्तै भएर टाउको 11 टुक्रा फुटेर गयो कि शरीरहरू 1000 टुक्रामा फुटेर गयो। अनि त्यसपछि अब साङ्गे होबाङमे बुद्ध अमिताभ है, बुद्ध अमिताभ साक्षात पाल्नु भएर चाहिँ अनि तपाईँ चिन्ता नगर है, हो अनि तिमीले जसरी पनि उद्धार गर्न सक्छ तिम्रो, अनि तिमी चिन्ता नगर, तिमी हिम्मत नहार भनेर चाहिँ अनि साङ्गे होबाङमेले चाहिँ उहाँको 11वटा टाउको फुटेको चाहिँ यहाँ जोडेर 11वटा टाउको बनाइदिनु भयो अलग अलग। यो शरीर 1000 टुक्रामा फुटेको चाहिँ जोडेर अनि यो 1000वटा हातहरू बनाइदिनु भएको कि। अनि 1000वटा हातको प्रत्येक हातमा चाहिँ के छ, आँखा छ। हो, त्यही कारण छाक्तोङ खोर्लो युबे ग्याबो तोङ भन्छ नि हामीले होइन। हो, हजारवटा हातले के जनाउँछ भन्दाखेरि हजारवटा चक्रवर्ती राजा जनाउँछ अरे। चेन्तोङ कल्पा साङ्बो साङ्गे तोङ भन्छ। यो हजारवटा हातको औँला हातको बिचमा चाहिँ हजारवटा आँखा छ। चेन्तोङ भनेको चाहिँ हजारवटा आँखाले चाहिँ के हो, भद्रकल्पको चाहिँ 1000 बुद्ध जनाउँछ अरे। छातोङ खोर्लो ग्युबे ग्याबो तोङ चेन्तोङ गावा साङ्बो साङ्गे तोङ गाङला गान्दो देला देर्तेम्बा। जुन प्राणीलाई जसरी विनय गर्नुपर्छ त्यसले त्यस्तो रूप धारण गर्न सक्ने, त्यस्तो रूप देखाउन सक्ने चुम्बा चेने शील छाचलोस् शीलवान अनि आर्य आवलोकितेश्वरलाई चाहिँ वन्दना गर्दछु भनेर हामी प्रार्थना गर्छ है। हो, चेनेसिक चाहिँ चेनेसिकको इतिहास चाहिँ यस्तो है। हो, यस्तो हो चेनेसिकको इतिहास चाहिँ। अब चाहिँ अब हामी किताबमा जाउँ। हो, अब हामी हिजो अस्ति मैले भने अब सुरुमा मन्त्रहरू जप्दाखेरि हामीले माला अधिष्ठान गर्नु पर्यो। माला अधिष्ठान गरेर चाहिँ अनि त्यसपछि चाहिँ अनि शरणगमन र बोधिचित्त अनि ngoवा चाहिँ अनिवार्य चाहिन्छ है। अनि शरणगमन र बोधिचित्त पाठ गरिसकेपछि अनि यहाँबाट पढ्ने चेनेसिक सुगाङ्नी, यो पढ्नु पर्दैन, यो सानो अक्षर टाइटल हो। हो, चेनेसिक आर्य आवलोकितेश्वरको चाहिँ के हो, मन्त्र धारणी भन्नुभएको छ है। यहाँ भन्नुपर्छ क्योङ्गी मागोए कुदोकर जोसाङ गेगी उला गेन्स थुक्जे चेन्की टोला सिक चेरे सिकला छाक्सेलो भन्नुभएको छ है। अब क्योङ्गी मागोए कुदोकर, अब यो चेरेसिकको रूप यो सेतो छ नि, हो यो सेतो चाहिँ के अङ्कित गर्छ भन्दाखेरि क्योङ्गी मागोए दोष नलागेको भन्ने कुरा हो। क्योन भनेको दोष, गी भनेको दोषले, मागो नलागेको है। दोष कुनै पनि सांसारिक दोषले नलागेको कारण, दोष भन्नाले के जनाउँछ, कर्म क्लेशको दोष, कर्म क्लेश है, नराम्रो नेगेटिभ कर्म र क्लेश, कर्म क्लेशको दोष नलागेको कारणले चाहिँ अनि कुदोक कुदोक भनेको चाहिँ शरीरको रङ भन्ने कुरा हो। कु भनेको शरीर काया हो, दोक भनेको रङ, कर सेतो, कुनै पनि सांसारिक दोषले नलागेको कारणले चाहिँ उहाँको शरीरको रङ चाहिँ कस्तो छ भनेर सेतो छ भन्ने कुराहरू चाहिँ क्योङ्गी मागु कुदोक जोसाङ गेगी उला गेन भन्नुपर्छ। जोसाङ गे भनेको चाहिँ के हो, अब अतीतको बुद्ध भनौँ न, जोबे साङ्गे सम्यक बुद्ध भने नि भयो अतीतको बुद्ध हो। अतीतको बुद्ध जोबे साङ्गे जोसाङ गेगी भनेको नि, जोसाङ भनेको चाहिँ अतीतको बुद्ध, गेगी अतीतको बुद्धले चाहिँ उला गेन शिरमा सजिएको भनेको। अब को साङ्गे हो हामी अघि मैले देखाएँ नि त, हो चेनेसिक लोकेश्वरको हजारवटा हात भएको चेनेसिकको शिरमा चाहिँ को छ भन्दाखेरि अनि साङ्गे होबाङमे हुनुहुन्छ। त्यही कारण चाहिँ हो जोसाङ्गे उला गेन भन्नुभयो है। थुक्जे चेङ्गी डोला सिक्स, थुक्जे भनेको चाहिँ करुणा, थुक्जे भनेको करुणाको, चेन्गी भनेको आँखाले, करुणाको आँखाले चाहिँ अनि टोला सिक प्राणीहरूलाई चाहिँ हेरिरहनु हुने, अवलोकन गरिरहनु भएको है। हो चेरेसिकलाई छाक्छलोस् आर्य आवलोकितेश्वरलाई दण्डवत गर्दछु अथवा आर्य आवलोकितेश्वरलाई चाहिँ प्रार्थना गर्दछु भनेको है। चेरेसिकलाई छाक्छलोस्। त्यसपछि उहाँको मन्त्र चाहिँ ओम माने पेमे ओम माने पेमे ओम माने पेमे। अब हामीले जप्नु पर्यो।
अब ओम माने पेमे हुँ श्री, कसैले ओम माने पेमे हुँ श्री भन्छ, कसैले ओम माने पेमे हुँ, ओम माने पेमे हुँ भन्छ, कसैले चाहिँ ओम माने पेमे हुँ 100 पटक जपेपछि एक पटक चाहिँ ओम माने पेमे हुँ श्री भन्नुपर्छ भन्ने पनि भन्छ। तर त्यो केही फरक पर्दैन है। प्रायः चाहिँ ओम माने पेमे हुँ, ओम माने पेमे भन्ने जपे पनि भयो, ओम माने पेमे हुँ श्री, ओम माने पेमे हुँ श्री भन्ने जपे पनि हुन्छ। अब यो ओम माने पेमे हुँ श्री यो मन्त्रको बारेमा तपाईँहरूलाई चाहिँ थोरै व्याख्या गर्नु पर्दाखेरि चाहिँ ओम माने पेमे हुँ श्री भन्नुभएको छ है। अब यो मन्त्रहरूमध्ये सबैभन्दा चाहिँ महत्त्वपूर्ण, सबैभन्दा गहन, सबैभन्दा प्रसिद्ध होइन हो, माने नजान्ने त कोही पनि छैन नि त हो। त्यसकारण चाहिँ एकदम महत्त्वपूर्ण, एकदम प्रसिद्ध मन्त्र हो यो ओम माने पेमे हुँ चाहिँ। एउटा टिबेटको एउटा उखान रहेछ नि त, के हो? དང་པོ་སྦྱངས་པའི་དཀའ་ངལ་མེད། བར་དུ་ཤེས་པའི་ང་རྒྱལ་མེད། ཐ་མར་བརྗེད་པའི་འཇིགས་པ་མེད། གཅིག་ཤེས་ཀུན་གྲོལ་གྱི་ངང་ནས་ཡིག་དྲུག་སྒྲོངས་भन्नुभएको छ नि त होइन। माने चाहिँ कस्तो हो भन्दाखेरि पहिला सिक्नको लागि पनि गाह्रो छैन अरे। माने पेमे हुँ सिक्नको लागि धेरै गाह्रो छैन नि त होइन। हो, तर एउटा मन्त्रभित्र सम्पूर्ण धर्महरू समावेश छ, सम्पूर्ण बुद्धहरूको मन्त्र समावेश छ, सम्पूर्ण बुद्धहरूको वचन समावेश छ है। हो, དང་པོ་སྦྱངས་པའི་དཀའ་ངལ་མེད, पहिला सिक्नको लागि पनि गाह्रो छैन अरे। བར་དུ་ཤེས་པའི་ང་རྒྱལ་མེད, बिचमा जानेको खण्डमा पनि मनमा घमण्ड छैन अरे के। मैले माने जानेको त तिमीहरू को छ, मभन्दा ठुलो, म जतिको ओ माने पेमेमा बन्न जान्ने को छ भनेर त्यस्तो घमण्ड त कोही पनि गर्दैन होइन। बर्दु सेपे ङागेल मेस थामर जेबे जिग्बा मेस, पछि अन्तमा गएर ओहो यो बिर्सेर पो जाने हो कि भन्ने खालको डर पनि छैन अरे के। चिक्से कुन्टोल गिङाने मनी डोङ भन्नुभएको छ। एउटा जान्यो भने सबै जानेको बराबर, बुद्धको सम्पूर्ण धर्महरू, बुद्धको सम्पूर्ण देशनाहरू जानेको बराबर। त्यही कारण अनि त्यो अवस्थामा रहेर चाहिँ मान्य जप गर्नु भन्नुभएको छ। त्यही कारण मान्य चाहिँ एकदम महत्त्वपूर्ण हो। हो, अब ओम माने पेमे हुँ भनेको ओमभित्र चाहिँ अब चेनेसीको चाहिँ अब काया वाका चित्तको सिद्धि जनाउँछ है। ओमले आ ओमा भन्छ नि, तिनवटा अक्षर त्योभित्र। हो, चेनेसीको काया वाका चित्तको सिद्धि जना है ओममा, ओममा है। अब मणि भनेको चाहिँ अब मणि रत्न है, मणि मणि भनेको चेनेसीको दुईवटा हात जोडेको बिचमा चाहिँ मणि धारण गर्नुभएको छ नि, यहाँ छ नि यो भित्र मणि छ नि, हो यसलाई पनि बनाउँछ है, यसलाई भन्दो रहेछ मणि। पद्मे भनेको चाहिँ पद्मा भनेको चाहिँ अब फेरि मणि पनि धारण, कसैले चाहिँ यो मणि भनेको यो मणि चाहिँ होइन कि यो हातमा समातेको त्यो जुन माला छ नि त्यो माला चाहिँ एकदम अमूल्य हो, त्यही कारण यसलाई चाहिँ मणि भनेको भनिन्छ कसैले। त्यसपछि पेमा भनेको चाहिँ यो कमलको फुल उहाँ धारण गर्नुभएको छ नि त, बायाँ हातमा हो त्यो पेमा। यहाँ एकार एउटा थपेको छ नि त, यसले एकारले चाहिँ बोलाएको, आह्वान गरेको। हुँ भनेको चाहिँ अब आह्वान गरेको, अनुरोध गरेको। अब यसको अब सान्दर्भिक अर्थ चाहिँ वास्तवमा भन्नु खोजेको के भन्दाखेरि ओमले चाहिँ काया वाका चित्तको सिद्धि प्राप्त गर्नुभएको, मणि भनेको हातमा अमूल्य माला, पेमे भनेको कमलको फुल धारण गर्नुभएको, अनि एकारले चाहिँ हे चेरेसिक, हे आर्य आवलोकितेश्वर भनेर पुकारेर चाहिँ हुँ भनेको तपाईँमा भएको सिद्धि ज्ञान, तपाईँको आशीर्वाद चाहिँ मलाई दिनुहोस् भनेको रे है। श्री भनेको चाहिँ अब फेरि यो सबै मानेको सार पनि भनिँदो रहेछ हो। यसरी चाहिँ अनुरोध गरेको रहेछ है ओम माने पेमे हुँले। अब यो एकदमै गहन मन्त्र हो है। हो, अब यो मन्त्र जप्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अब ओम माने पेमे हुँ से यो छवटा षढाक्षर भन्ने मन्त्र पनि भन्छ। यो जपेको कारणले चाहिँ अनि आफ्नो अशुद्ध काया वाका चित्त चाहिँ शुद्ध भएर अनि बुद्धको चाहिँ काया वाका चित्तको चाहिँ स्वभावमा चाहिँ हामी परिणत हुन सक्ने, त्यो स्वभावमा हामी पुग्न सक्ने खालको चाहिँ फलहरू प्राप्त गर्न सकिन्छ है। हो त्यस्तो। अब यो मन्त्र जपेको फल कस्तो छ भनेर हाम्रो छेन ग्याचा गेबे दोष है, छेन ग्याचा गेबे 108वटा लक्षणहरू व्याख्या गर्नुभएको त्यो सूत्रमा के भन्नुभएको छ? फपा चेरे सिवाङ यिला जेदे ओम माने पेमो से देजे जेना न्यासोङ सुमदुमी केस। आर्य आवलोकितेश्वर चेरेसिकलाई चाहिँ सम्झेर ओम माने पेमे हुँ यो छवटा मन्त्रको अक्षर जप गऱ्यो भने चाहिँ कहिले पनि हामी दुर्गतिमा पतन हुँदैन अरे। नरमे परमिटोस् अबिची नरकमा पनि हामी जाँदैन अरे। सुसिके नाङबर लाने लोसम देनम देजे जेना दे लुला जेदाङ सुवा याम्बा दाङ ठे दाङ पेदला དང གློ བ ན བ དང དབུགས མི བདེ བ དང ནད ཐམས ཅད ལས ཐར བར འགྱུར རོ། जसले बिहानै उठेर चाहिँ अनि मनद्वारा मनले चेनेसिकलाई आस्था भक्ति गरेर चाहिँ चेनेसिकको यो मन्त्र ओम मणि पेमे हुँ मन्त्र जप गर्यो भने चाहिँ उसको शरीरमा छाला सम्बन्धी रोग हो होइन, खटेराहरू होइन, चिलाउने रोगहरू, विभिन्न प्रकारको रोगहरू हुन्छन्। त्यसै गरेर मुटु दुखेकोहरू, त्यस्तै पेट दुखेकोहरू, सास फेर्न अलिकति गाह्रो हुने, त्यस्तो खालको सबै प्रकारको रोगहरूबाट चाहिँ हामी मुक्त हुन्छ अरे मान्ने जप्यो भने हो। त्यस्तो फल छ। के सोचोक्दो केवा डेम्बो जुन जुनीले पनि भविष्यमा सबै पहिलाको पूर्व जुनीहरू याद आउन सक्ने, सम्झिन सक्ने, स्मरण गर्न सक्ने हो, त्यस्तो जुनी पाउँछ अरे। लाई सेना ठावर गिरोस्, देवताको छोरा बराबर हुनेछ अरे। हो छिबे चाहिँ देवाचुन्दु के भयो, मरणको अन्तिम क्षणमा पनि सुखावती भुवनमा जन्म हुन्छ। घर के गर्ने यहाँ फापा चेनेसी वाङचु त मिटा गिरोस्, जहाँ जन्मे पनि जहाँ बसे पनि चेनेसीको छत्र छायाबाट हामी कहिले पनि टाढा हुँदैन अरे। ताक्दो त्यो चाहिँ हिसुङ भयो, सधैँ जप गऱ्यो भने मन शान्त हुने, मन सिधा हुने, त्याङ न्याम यो हाम्रो वचनहरू पनि मिठास आउने वचनमा चुला थम्जे के भयो, सबै ज्ञानहरू पनि हामीले ज्ञानहरूमा हामी दक्ष हुने त्यस्तो हुन्छ अरे। पेमा ग्याल्पो ग्युलेस है कमल राज सूत्रमा पनि दुसुम साङ्ख्य थाम्जी कि निङबो दिबा दिलाने थेसोम मेबर सोम्बा कि दुसुम साङ्ख्य थाम्जी कि भनेको तिन कालको सम्पूर्ण बुद्धहरूको चाहिँ के हो सार, मन्त्रको सार, उहाँहरूको वचनको सार चाहिँ यो ओम मणि पेमे हुँ यो छवटा मन्त्रभित्र समावेश छ अरे। त्यसकारण हामी के हो कुनै पनि शङ्का नगरेर हो दोमन नगरिकन एकदम विश्वस्त भएर चाहिँ अनि चेरेसीको मन्त्र जप्नको लागि चाहिँ मेहनत गर भन्नुभएको रहेछ नि त। क्यासो नाङ्गी रिन्छेन सिंह सिन भन्नुभएको छ, समुद्रभित्रको रत्न जस्तै ओम मणि पेमे हुँ थेजिक मेबे जोमाना सेमजेङ न्याबे नेल। ओम मणि पेमे हुँ भन्ने मन्त्र एकपटक मात्रै तपाईँले जप गरे पनि, ओम मणि पेमे हुँ एकपटक मात्रै जप गरे पनि, त्यो पनि भक्तिले चेनेसीले सम्झेर जप गरे पनि हामी प्राणीहरू चाहिँ नर्कको दुःखबाट मुक्त हुन्छ अरे। नर्कको स्थानबाट, नर्कमा जन्म लिएको छ भने त्यहाँबाट एकचोटि मात्रै ओम मणि पेमे हुन्छ भने त्यो नर्कबाट चाहिँ नर्कबाट मुक्त हुन्छ। थेङ्गे जुबी हिदाके डोएको याङ गाबर दुई पटक ओम मणि पेमे हुँ ओम मणि पेमे हुँ भनेर दुई पटक जप्यो भने चाहिँ अनि प्रेत लोकमा जन्म लिने ढोका पनि बन्द हुन्छ अरे। सुम्जे दुन्डे ढोका तिन पटक ओम मणि पेमे हुँ ओम मणि पेमे हुँ ओम मणि पेमे तिन पटक जप्यो भने चाहिँ के हो पशु लोकमा जन्म लिने ढोका बन्द हुन्छ अरे। देव्य योन्दे ङा चेक्याङ दिदा मान्डल चाङमर ने सेदाङ गोदाङ तुवा याङ दिदा टेम्बे नेपा मे डेगी फुकबे सेमने निङबो डेबो लेम्बा हिन भन्नुभएको छ। त्यसकारण चाहिँ हामी सांसारिक मान्छे भए पनि अनि ओम मणि पेमे हुँ चाहिँ पञ्चकाम गुण उपभोग गरे तापनि यो मणि पेमे चाहिँ कहिले पनि नछुटिकन सधैँ जप्न सक्यो भने हो। अनि त्यसै खाना लाउनहरू पनि जीवनमा दुःख हुँदैन कि त्यस्तो खालको चाहिँ अनि हाम्रो जीवनमा सम्पूर्ण सुख समृद्धिहरू प्राप्त हुन्छ भन्नुभएको छ है। पाक्साम सिंह दोम्बले मेन्दोक ल्याम्बा ताबो लादाङ लुदाङ न्युजिन डिसा मेला सिन्जित छाङबा ग्याजिन ड्रुबन छिनाङ नङ्गे छेवाको ngaगी ग्याल्पो ठाङ भने योन्देन टाङले दियो भने फाक्बे ठाङसु जावा नुस। पाक्साम सिंह दो त्यो सूत्रमा के भन्नुभएको छ, मेन्दोक ल्याम्बा त फुल लिएको जस्तो हो यो मन्त्र जप भने लादाङ लुदाङ न्युजिन देवता नाग यक्ष ढिसा गन्धर्व मेला अग्निदेव सिन्जे यामा छाङबा ब्रह्मा ग्याजिन के हो इन्द्र ठुलबुम भनेको चाहिँ किन्नर हो आदि आदिद्वारा हामीले भएको अब बाधाहरू हानि नोक्सानहरू छिनाङ बाहिरी भित्री सम्पूर्ण बाधा दशाग्रहहरू है ngaगी ग्याल्पो टाङ विशेष यो मन्त्रहरूको राजा ओम मणि पेमे हो यो जप गऱ्यो भने सबै शान्त हुनेछ अरे। योन्देन डाङले देवानिस। अब यसको यो मन्त्रको बारेमा गुणहरू, यो मन्त्रको अनुशंसा, यो मन्त्रको गुण चाहिँ के असङ्ख्य छ अरे, व्याख्या गरेर गर्न सकिँदैन अरे। फकबे टाङसु जावनिस हो त्यस्तो धोदे सामा तोकोपालेस फेम पाउँदो मेबो सुमे छिक दुई दिन सबै दुल ठारब कि छे सुन हिटु लेन्जी जोबे सोनम टाउन मिल्छ। अब सानो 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 दुलोको कोणहरू गनेर गर्न सकिन्छ, तर यो मन्त्र एकपटक जपेको चाहिँ हामीले त्यसको फल कति छ भनेर चाहिँ गनेर गर्न सकिँदैन अरे। ग्याजो छेम्बो छुतिक रेरेने डाउन हिटु लेन्जिक जोबे सोनम टाउन मिल्छ। समुद्रको पानीहरू एउटा एउटा थोपा गरेर हामीले गर्न सकिन्छ, तर यो मणि पेमे जपेको चाहिँ यसको पुण्य चाहिँ हामीले गनेर गर्न सकिँदैन भन्नुभएको छ। यसको फलहरू एकदमै अचिन्त्य छ है। त्यसकारण हामीले ओम मणि पेमे हुँले के अर्को पनि के जनाउँछ, पञ्चबुद्ध जनाउने रहेछ नि त। हामीले त्यो मणि पेमे अब पाँचवटा रङमा लेखेको देख्छ नि, त्यो दर्शन पाए पनि त्यो अक्षर अब ढुङ्गातिर कुदेर राखेको, घरतिर भित्तातिर यसरी हामीले त्यो लेखेर कागजमा राख्यो अथवा कपडामा झुन्डेर राख्यो भने त्यो मन्त्र दर्शन पाए पनि हामीले के हो पञ्चबुद्ध दर्शन पाएको बराबर हो, पञ्चबुद्धको दर्शन पाएको बराबर त्यस्तो खालको चाहिँ आशीर्वादहरू हामीले पाउँछ अरे। हो त्यस्तो एकदमै अचिन्त्य फल छ है। हो।
अब विशेष गरेर यो अहिलेको कलियुगमा चाहिँ अनि चेन्रेसिकलाई हामीले भावना गरेर मन्त्रहरू जप्यो भने धेरै आशीर्वाद पाउँछ अरे, छिट्टो आशीर्वाद पाउँछ अरे। हो, गुरु रिम्पोछे स्वयंले के भन्नुभएको छ है, ङाग्या थामा दुई गप जुङसु अर्ग्यान रिम्पोछे लुङ तेम्बालेस गुरु रिम्पोछेले भविष्यवाणी गर्नुभएकोमा चाहिँ ला चोक थुचे चेन्रेसिक छे देवगणहरूमा सबैभन्दा सर्वश्रेष्ठ चाहिँ चेन्रेसिक हो भन्नुभएको छ। होइन्ज्याङ सेम्जेनम छो मासाबागाजी, तर पनि पुण्य नभएको प्राणीहरूले चाहिँ के गर्छ, हिगे डुब्बा छे यो ओम माने पेमे हुँ त सानो छे हो, यो सानो धर्म हो, यो बच्चाले गर्ने धर्म हो, ठुलो मान्छेले गर्ने धर्म होइन। हामी त झोक्पा छेमो साधना गर्ने हो, हामी त छेक्या छेमो महामुद्रा साधना गर्ने मान्छे हो। यो माने त कसले जप्छ र, यो त सानो छे हो, यो सानो धर्म हो, यो सानो काम हो भनेर चाहिँ यो मानेलाई चाहिँ एकदम सानो रूपमा लिने हो। त्यस्तो पुण्य नभएको मान्छेहरूले चाहिँ त्यस्तो सानो रूपमा लिन्छ अरे के हो त्यस्तो। त्यसकारण यो एकदम गलत हो अरे। त्यसकारण ओम माने पेमे हुँ जतिको ठुलो धर्म चाहिँ छुए चाहिँ छैन भन्नुभएको छ है। त्यस्तो हो। त्यही कारण ओम माने पेमे हुँ एकपटक मात्रै तपाईँले जप्न सक्यो भने बुद्धको सबै वचनहरू पाठ गरेको बराबर रे। किनभने बुद्धको सम्पूर्ण वचनहरू त्यसमा समावेश छ नि त। त्यही कारण त्यस्तो फल चाहिँ हामीले प्राप्त गर्न सकिन्छ है। यसको फलहरू धेरै छ, तपाईँहरूलाई म संक्षिप्तमा जानकारी दिइरहेको छु। यहाँ पनि अरू पनि भन्नुभएको छ, हिगे टुक्बा दिफाबा चेन्रेसिक थुकी याङनिङ हिम्बेस। अब ओम माने पेमे हुँ यो षढाक्षर मन्त्र धारिणी चाहिँ चेन्रेसिकको चाहिँ के हो, चित्तको सार जस्तो हो अरे। सम्पूर्ण चेन्रेसिकको आशीर्वादहरू त्यसमा समावेश छ। र जसले ओम माने पेमे यो षढाक्षर मणी मन्त्र जप्छ उसलाई सम्पूर्ण चेन्रेसिकको काया वाका चित्तको चाहिँ आशीर्वादहरू, काया वाका चित्तको सम्पूर्ण आशीर्वादहरू, ज्ञानहरू, सिद्धिहरू चाहिँ प्राप्त गर्छ अरे है। ཞག་རེ་ལ་108་དེ་ན ངན་སོང་གསུམ་དུ་མི་སྐྱེ। एक दिनमा 108 पटक नटुटाइकन जप्न सक्यो भने चाहिँ दुर्गतिमा कहिले पनि तीन दुर्गतिमा कहिले पनि पतन हुँदैन अरे। केवा छिमाला मिलु चाङमा थोप्स, अर्को जुनीमा पनि एकदम सम्पन्न, एकदम राम्रो मानवको चोला प्राप्त हुन्छ अरे। फाबा चेन्रेसिकी शाल थोङ्बर गिरोस्, आर्य आवलोकितेश्वर चेन्रेसिकको मुहार पनि दर्शन पाउनेछ भन्नुभएको छ। ताक्दु धेजे जेना केवा दिला दिग्बा थम्जे सेन्स। र सधैँ हामीले जप गर्न सक्यो भने नटुटाइकन प्रत्येक दिन हामीले जप गर्न सक्यो भने चाहिँ यो जुनीमा हामीले गरेको पापहरू सबै शुद्ध भएर जोगबे सङ्ख्या थोपा गिरोस्, सम्यक सम्बोधिको ज्ञान पनि हामीले प्राप्त गर्नेछ भन्नुभएको छ है। हो, त्यस्तो एकदमै गम्भीर छ नि त। अब अरू पनि यहाँ के भन्नुभएको छ भन्दाखेरि अब इतिहासमा पनि यो ओम माने पेमे हुँ जप्यो भने चाहिँ हाम्रो चित्तमा भएको 6 प्रकारको क्लेशहरू शुद्ध हुने हो है। र ओम माने पेमे हुँ जप्यो भने चाहिँ 6 पारमिताको के हो, पुण्यहरू पनि सञ्चित हुन्छ अरे। अरू बेला हामीले दान गरेर दान पारमिता को पुण्य सञ्चय गर्नु पर्यो होइन, शील पालना गरेर शील पारमिताको पुण्य सञ्चय गर्नु पर्यो। अब क्षान्ति पारमिता अब क्षान्तिमा साधना गरेर चाहिँ हामी क्षान्तिको पुण्य सञ्चय गर्नु पर्यो। अब 6 पारमिताको साधना गर्नु पर्यो नि त, वीर्य भयो, मेहनत, ध्यान। तर ओम माने पेमे हुँ जप्यो भने सबै 6 पारमिताको पुण्य सबै हामीले प्राप्त हुन्छ अरे। यो 6 पारमिता चाहिँ हामीले साधना गरेको बराबर हो अरे है। हो, त्यसै गरेर अब अरू पनि अब जस्तै हो यहाँ भन्नुभएको छ है, दोर्जे ज्ञानी यहाँ भन्नुभएको छ लाबु ढिमा मेपाई छमे ङाई ले जेबेन दोर्जे न्याव। पहिला एउटा देवपुत्रले चाहिँ पञ्च महापाप गरेर चाहिँ के हो वज्र नरकमा पतन भएको थियो अरे। ग्याजिन लाई थुपाई। अब बुद्धहरूको त लीला अनेक छ नि होइन। हो, 6 लोकमा 6 प्रकारको बुद्धहरूले उद्धार गर्दै हुनुहुन्छ। त्यसकारण नर्कको बुद्ध, नर्कमा उद्धार गर्ने बुद्ध चाहिँ अनि उहाँले चाहिँ अनि ग्याजिनलाई थुपा भन्छ है। उहाँले चाहिँ ओम माने पेमे हुँ भन्ने यो मन्त्र वाचन गरेको, त्यो मन्त्रको आवाज सुनेर चाहिँ अनि त्यो देवपुत्र चाहिँ तुरुन्तै नर्कबाट उद्धार भएको अरे नि त। त्यही कारण हामीले पनि पशुहरूको कानमा पनि ओम माने पेमे हुँ उसरी हामीले बेर्दै जप दिनुपर्छ कि, किनभने त्यो मन्त्र सुन्न पाएकोले पनि त्यो पशुहरू चाहे कुखुरा कुकुर अब जुन भए पनि हामीले देख्छ नि, कुनै कुनै बाख्राहरू मार्नको लागि लगिरहेको हुन्छ बाटोमा, त्यो बेला पनि हामी अब त्यो बाख्राले सुन्ने गरेर ओम माने पेमे हुँ भनेर जप दियो भने त्यो मन्त्र सुनेकोले पनि त्यो बाख्राको पापहरू शुद्ध भएर अर्को जुनीमा पशुलोकबाट मुक्त हुन्छ नि त। हो, त्यस्तो हुन्छ है। कुखुरा भयो, जे जे देख्छ। मैले त बाटोमा पशु पन्छीहरू देख्यो भने यसरी कराएर सुन्ने गरेर यो मन्त्र जप दिन्छ है। हो, त्यसरी तपाईँहरूले जप्नु सक्नुपर्छ करुणाको भावनाले।
उनीहरू पनि दुर्गतिको पतनबाट दुर्गति के भन्छ पशुलोकबाट मुक्त होस् भनेर है। हो त्यस्तो। त्यसै गरेर मागा दाई ढोङ्के तोप्दैन बुई माके ड्रा फासे पाए नामेन कि। अब जस्तै तपाईँहरूलाई थाहा छ नि त, मगध राज्यमा चाहिँ राजा अजातशत्रुले चाहिँ आफ्नो बुवाको राजा बिम्बिसार मारेको हो नि त। उहाँले पनि के भन्छ पञ्चमहापाप गरेको हो नि त। त्यसको फलले चाहिँ उहाँ चाहिँ चिसो नरकमा पतन भएको बेलामा पनि अनि चोम्देन शाक्यथुबा तथागत हाम्रो बुद्ध शाक्यमुनिले ओम मणि पेमे हुँ चेनेसुको मन्त्र वाचन गरेर त्यो मन्त्र सुनेको भरमै अनि के हो राजा अजातशत्रु चाहिँ नर्कको दुःखबाट चाहिँ मुक्त भएको, नर्कबाट मुक्त भएको इतिहास छ नि त। हो त्यस्तो एकदम यो मानि चाहिँ एकदम अचिन्त्य, एकदम अचिन्त्य हो अरे। त्यसकारण सबैले यो मानि जप्नुपर्छ भन्नुभएको छ है। त्यस्तो घाङसाङ बुनी ngaचे कि सङ्घीय सेरथुप तेम्बाला धाम्बे चोला कुरा हो। एकजना घाङसाङ बुनी घाङसाङ बु भन्ने एउटा पहिला आगमन भएको रहेछ। उहाँले चाहिँ सङ्घीय सेरथुप तेम्बाला कनक मुनि बुद्धको धर्मशासनको बेलामा चाहिँ सम्यक धर्ममा चाहिँ उसले चाहिँ मिथ्या दृष्टि गरेर धर्मलाई चाहिँ उसले चाहिँ मुख छाडेछ, नराम्रो वचन गरेछ। त्यसको फलले चाहिँ पशुलोकमा जन्म भएको थियो। तर पनि ढिप्सेल शाक्य सिंगे तथागत बुद्धले फेरि ओम मणि पेमे हुँ भन्ने यो मन्त्र जप गरेर गर्दाखेरि चाहिँ अनि पशुलोकबाट मुक्त भएर चाहिँ अनि मनुष्य जुनी प्राप्त भएको अरे। हो त्यस्तो इतिहास धेरै छ है। यो मान्ने चाहिँ एकदम अचम्मित हो भन्नुभएको छ। त्यही कारण सबैले ओम मणि पेमे हुँ जप्नु पर्यो हो है। चिक्से कुण्डल गाने हिटु ढोङ भन्नुभएको छ नि। अब मेन मन्त्र जप भन्दा नि महत्त्वपूर्ण के रहेछ ध्यान। अस्ति नै मैले तपाईँहरूलाई सुनेको थिएँ नि त है। सुरुमै माला अधिष्ठानको बेलामा पनि मैले मन्त्र जप र ध्यानमा कुन महत्त्वपूर्ण हो भन्दाखेरि ध्यान महत्त्वपूर्ण हो। मन्त्र जपमा पनि अब त्यसमा के भन्छ दादा भन्दा तोङग्युरिन तिनजिन देना भोमग्युरिन भनेर तपाईँलाई सुनाएको थिएँ नि त। गल्ती तिनजिन देमेना गुरु रिम्पोछेले भन्नुभएको गल्ती तिनजिन देमेना ग्यासु जिङ्गी फावासिन कलमाङ देग्याङ ठेमेजिन। यदि यो ध्यान भएन भने चाहिँ अनि समुद्रभित्रको डुङ्गा जस्तै कल्पौँ कल्पसम्म मन्त्र जपे तापनि केही आशीर्वाद त पाउला, केही पुण्य चाहिँ पाउला, तर हामीले चाहिँ बुद्धत्वको ज्ञान चाहिँ प्राप्त गर्न सक्दैन भन्नुभएको छ है। सक्दैन भन्दा पनि धेरै टाइम लाग्छ, पुण्य चाहिँ अब धेरै कम भयो नि त। अब हामीले ध्यान भावना मन एकाग्र गरेर जपेको जति पुण्य पाउँदैन नि त। त्यही कारण यो कुराहरू तपाईँहरूको मनमा राख्नु होला। अब ओम मणि पेमे यो भन्ने मन्त्र एकदम महत्त्वपूर्ण हो, प्रायः हामी सबैले जप्छ है। त्यही कारण ओम मणि पेमे भने तपाईँहरूले पनि नटुटिकन चेनेसिकलाई सम्झेर ध्यान एकाग्र गरेर सधैँ संसारको सम्पूर्ण प्राणीहरूले सम्झेर गुरु रिम्पोछेले के भन्नुभएको छ, निमै दिउँसो थुक्जे छेम्पो गौँ सेम्जेन दण्डु मानि इग्डु डोङ भन्नुभएको छ नि त। दिनको समयमा चाहिँ चेनेसिकलाई सम्झिनु रे। सम्पूर्ण माता रूपी यो संसारको सम्पूर्ण प्राणीहरू, यो संसार भवसागरको दलदलमा फसिरहेको सम्पूर्ण प्राणीहरू उद्धार होस् भन्ने, यो दुःखबाट उद्धार भएर चाहिँ सम्यक सम्बोधिको ज्ञान प्राप्त गरोस् भन्ने आशयले श्रद्धा आस्था भक्तिको साथ चेनेसिकलाई सम्झेर चाहिँ ओम मणि पेमे यो मन्त्र जप्नु होला भन्नुपर्छ गुरु रिम्पोछेले। छेमो जुङदु पेजुङ राङ्नी गम राङ्गी देन्दु बेन्जा गुरु डोङ भन्नुभएको छ। र रातिको समयमा चाहिँ गुरु रिम्पोछे मलाई सम्झिनु भन्नुभएको छ। आफ्नै लागि चाहिँ वज्र गुरु मन्त्र जप गर्नु भन्नुभएको छ है। त्यही कारण चाहिँ यो वज्र गुरु मन्त्र चेनेसिकको मन्त्र एकदम महत्त्वपूर्ण हो। अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई अब छोपा गर्न मन लाग्छ नि कहिलेकाहीँ, अब चिया खाने बेलामा खाना खाने बेलामा यसो छोपा गर्न मन लाग्यो भने चाहिँ अनि बुद्धलाई छोपा गर्नु पऱ्यो भने चाहिँ यहाँ निङजे छेम्पे चोदे निङमे सुने मलम छेम्पो ङा या त पेगार तङ छिन् त्यम्बा थुजे चेला यहाँ छाक्चलो भन्ने ठाउँमा छोपा भुल भन्ने छोपा भयो है। यो छ्याक्चलो छ्याक्चलो भन्ने ठाउँमा छोपा भुल भन्यो भने खाना चढाएको। अब सँगै बुद्ध अमिताभलाई चढाउनु मन लाग्यो भने देछेन सिंहदु छोगी खोलो सेम्जेन नामला ताक्दो थुजेस धम्जा जेसिन डोबे दिन्छ भने नाङता न्याम्सा जेला छोपा भुल यहाँ छ्याक्चलो भन्ने ठाउँमा छोपा भुल भन्यो भने चाहिँ बुद्ध अमिताभले चढाएको भयो। अनि चेलेसिकले चढाउनु पऱ्यो भने क्योङ्गी मागो क्योङ्गी मागो कुदोकर जोक्साङ्गे उलागिन थुजे जिङ्गे डोलास चेरेसिकला छोपा भुल भनेर यसरी चढाउन सकिन्छ है। हो ल सुला, अब आजलाई यति नै होला है। सबैले अब माने जप्नु होला। माने जतिको गम्भीर, माने जतिको पवित्र, माने जतिको चाहिँ आशीर्वादयुक्त अनि पवित्र मन्त्र चाहिँ छैन है। सबैले भोलिदेखि चाहिँ माने आजबाट नै माने जप्न सुरु गर्नु, नटुटाइकन। अब सक्यो भने त 1000 पटक कति सकिन्छ, नसकेको खण्डमा पनि 108 पटक चाहिँ नटुटाइकन सधैँ जप्नुपर्छ है त।
ल हस्,
ल
ल ल सो अब आजलाई यति नै होला।
ल।
ल ल।
जम्पल पाओ जितरा खेम्बा དང ཀུན ཏུ བཟང པོ དེ ཡང དེ བཞིན ཏེ འདི དག ཀུན གྱི རྗེས སུ བདག སློབ། དགེ བ འདི དག ཐམས ཅད རབ ཏུ བསྔོ། དུས གསུམ གཤེགས པའི རྒྱལ བ ཐམས ཅད ཀྱིས བསྔོ བ གང ལ མཆོག ཏུ བསྔགས པ དེས བདག གི དགེ བའི རྩ བ འདི ཀུན བཟང པོ སྤྱོད ཕྱིར རབ ཏུ བསྔོ བར བགྱི། བསོད ནམས འདི ཡིས ཐམས ཅད གཟིགས པ ཉིད། ཐོབ ནས ཉེས པའི དགྲ རྣམས ཕམ། སྐྱེ རྒ ན འཆིའི རྦ ཀློང འཁྲུགས པ ཡི། སྲིད པའི མཚོ ལས འགྲོ རྣམས སྒྲོལ བར ཤོག། ལགས སོ། सबैजना सिमचा नाङ्गो।
སེམས ཅན ནང ངོ མཁན པོ ལ།